फागुन 21 गतेको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्पष्ट बहुमत प्राप्त गरेकाले मुलुकमा अब स्थिर सरकार निर्माण हुने निजी क्षेत्रले विश्वास गरेको छ। स्थिर सरकार बनेपछि आर्थिक समृद्धि हासिल हुने रूपन्देहीको निजी क्षेत्रले अपेक्षा गरेको छ। यसपटकको निर्वाचनमा रासपाले बहुमत प्राप्त गरेको र नेतृत्वमा युवाको बाहुल्यता रहेकाले पनि सर्वसाधारण, उद्योगी, व्यवसायी र बुद्धिजीवीले परिवर्तनको आश गरेका छन्। विगतमा दलबीच गठबन्धन गरेर निर्वाचन जाने र सरकार पनि त्यही अनुसार बनाउने गरिएको थियो। त्यस्तो अवस्थामा आन्तरिक विवाद र शक्ति संघर्षका कारण सरकार 5 वर्ष पनि नटिक्ने र निजी क्षेत्रसँगै आम नागरिकका अपेक्षाकृत काम हुन सकेका थिएनन्। त्यसको असर देशको स्थिरता र विकासमा परेको थियो। यसपटक रासपाले प्राप्त गरेको नतिजाले विगतको राजनीतिक अस्थिरतालाई चिर्ने अपेक्षा निजी क्षेत्रको छ। सबै दलका उम्मेद्वारले सार्वजनिक गरेका स्थानीय वाचापत्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन प्राथमिकतामा परेकाले पर्यटन व्यवसायी खुशी छन्। बहुमतको स्थिर सरकार बन्ने भएपछि पर्यटन क्षेत्रमा उत्साह सञ्चार भएको रूपन्देहीका व्यवसायी बताउँछन्। झण्डै 2/3को सरकार बन्ने भएकाले विमानस्थलको नियमित सञ्चालनका लागि पहल हुने र भारतको बोधगया र दिल्ली लगायतका अन्तर्राष्ट्रिय गन्तव्यसँग हवाई कनेक्टिभिटी बढाउन सके पर्यटन क्षेत्रले ठूलो फड्को मार्ने व्यवसायीको विश्वास छ। नयाँ बन्ने सरकारले लगानीकर्ताका लागि सुरक्षित वातावरण निर्माण गर्नुपर्नेमा निजी क्षेत्रको जोड छ। निजी क्षेत्रले सधैँ शान्ति र स्थायित्व खोज्ने भएकाले त्यसको कायम हुने अपेक्षा गरिएको छ। उद्योग र व्यापार मैत्री नीति ल्याएर लगानीको सुरक्षा सुनिश्चित गरिएमा मात्र देशको आर्थिक विकास सम्भव हुने भएकाले अब बन्ने सरकारको ध्यान त्यसतर्फ केन्द्रित हुने आशा रूपन्देहीका उद्योगी व्यवसायीको छ।
अपेक्षा गरेका धेरै विषयहरू छन्। जस्तो अहिले तपाईँको स्वाभाविक रूपमा चाहिँ गौतम बुद्ध विमानस्थलको एउटा यसको व्यावसायिक दिगो सञ्चालन र यसबाट कनेक्टिभिटी तपाईँको भारतको बोधगया, तपाईँको दिल्लीहरूसम्म अनि दुबईसँग गर्न सक्यो भने डिजिटल प्लेटफर्मको चाहिँ अहिलेको जमानामा चाहिँ आधुनिक जमानामा हामीले डिजिटल प्लेटफर्मको प्रयोग नगर भन्न सकिँदैन, तर डिजिटल प्लेटफर्महरूको चाहिँ गैर कानुनी प्रयोगहरू भइरहेका छन्। टिकटिङको सम्बन्धमा चाहिँ अहिले चाहिँ हरेक कुना काप्चाका जुनसुकै पसलहरूबाट चाहिँ यो अनलाइन गेटवे पेमेन्टको अनि के अरे विभिन्न वाणिज्य ब्याङ्कहरूको, इन्सुरेन्स कम्पनीहरूको टिकटिङका कारोबारहरू भइरहेको छ त्यसबाट। अनि ती एप्सहरू प्रयोग गरेर चाहिँ जुन यत्रतत्र सर्वत्र रूपमा चाहिँ जुन व्यावसायिक कारोबार भइरहेको छ, यसले चाहिँ हामी पर्यटन व्यवसाय, ट्राभल व्यवसायहरूलाई प्रभाव पारेको छ।
अब बन्ने यो दुई तिहाईको एउटा पावरफुल सरकारले चाहिँ उद्योगी व्यवसायी एउटा देशका सरकारका पार्टनर हुन्, यी रोजगारदाता हुन्, यिनीहरूले चाहिँ यहाँका बेरोजगार युवाहरूलाई रोजगार दिन सक्छन् र सरकारलाई 40% 50% सम्म ट्याक्स तिर्न सक्छन् भनेर यिनीहरूलाई एउटा पार्टनरको रूपमा लिएर निजी क्षेत्र मैत्री नीतिहरू बनाउँदै जुन धेरै ठाउँ सुधार गर्नुपर्ने छ, उद्योग दर्तादेखि लिएर भन्सारसम्म आउँदाखेरि धेरै कुराहरूको चाहिँ नीति संशोधन गर्नुपर्ने छ, उद्योग मैत्री कानुन बनाउनु पर्ने छ र रोज जुन लगानी हुन्छ, जुन बृहत ठुला लगानीहरू हुन्छन्, त्यो लगानीको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने हुन्छ सरकारले। त्यसो गर्दा अब बन्ने सरकारले यो निजी क्षेत्रलाई चाहिँ पर्याप्त चाहिँ सुरक्षाको ग्यारेन्टी दिनेछ, लगानीको सुरक्षाको ग्यारेन्टी दिनेछ र एउटा राम्रो वातावरण बन्नेछ। र अहिले चाहिँ यो हाम्रा सम्भावना भएका हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई बलियो पार्नको लागि आफ्नो उत्पादनमा आत्मनिर्भरता चाहिन्छ।
व्यावसायिक वातावरण बने सरकारको काम देखिने, नत्र पुरानै नियति दोहोरिने यहाँका उद्योगी व्यवसायीको बुझाइ छ। सुस्त उद्योग व्यवसाय चलायमान बनाउन विशेष योजना ल्याउन र केही झन्झटिला कानून संशोधन गर्नुपर्ने सुझाव व्यवसायीले दिएका छन्। वर्षौं पहिला स्थापना भएका भैरवा लुम्बिनी कोरिडोरका उद्योग लुम्बिनीलाई देखाएर स्थानान्तरण गर्नुभन्दा व्यवस्थित गर्नतर्फ सरकारले ध्यान दिनुपर्ने व्यवसायीले बताएका छन्। यस्तै निर्यातजन्य उद्योग स्थापना, नाका व्यवस्थापन, विमानस्थल सञ्चालन, पुँजीगत खर्चमा बढावा दिनुपर्नेमा जोड दिइएको छ। पुँजीगत खर्च बढे मात्रै निजी क्षेत्र धेरै हदसम्म माथि उकासिने बुझाइ यहाँका उद्योगीको छ।
हाम्रो निजी क्षेत्रमा हाम्रो भनाइ के छ भने यो क्षेत्रको भन्दाखेरि सबभन्दा पहिला पुँजीगत खर्च बढाउनु पर्यो। पुँजीगत खर्च बढाएर नै देशको विकास हुन सक्छ। र दोस्रो कुरा चाहिँ हाम्रो यस क्षेत्रमा लुम्बिनी विकास कोषले हाम्रो यहाँका रहेका 15 मिटरको दूरको नाममा रहेका अहिले सर्वोच्चको निर्णयले चाहिँ उद्योग चाहिँ बन्द 2 सालपछि बन्द गर्ने भन्ने निर्णय आएछ। यो हचुवाको चालमा आएको निर्णय हो। यसलाई चाहिँ हाम्रो अहिलेको गभर्मेन्ट सरकारले यसमा समस्या रहेका चिजलाई जुन हामीले छ त्यसलाई चाहिँ दूर गर्नको लागि के संयन्त्र लगाउनुपर्छ, के गराउनुपर्छ, त्यो एडप्सन गर्ने हो। यो होइन कि रहेका त्यहाँ उद्योगलाई त्यहाँ हटाइदिने, गराइदिने, त्यसमा रहेका केही कमी कमजोरीलाई दूर गराएर यसलाई चाहिँ नयाँ तरिकाले हामीले चाहिँ हुनेछ भनेर मैले यो सरकारसँग एउटा अपेक्षा राखेको छु। र अर्को यो गभर्मेन्टको एउटा आफ्नो भूमिका कस्तो हुन्छ भने एउटा रेफ्रीको भूमिका हुनुपर्छ। रेफ्रीको भूमिकाले गराउनुपर्छ। आफै खेल्नलाई जाँदाखेरि के छ भने बिग्रिन जान्छ। यो पुरानो चाहिँ जुन विचारले हेर्दाखेरि यो चाहिँ बिग्रिएको हो। लास्ट इयरमा हेर्दाखेरि खुला तन्त्रको, खुला अर्थतन्त्रको राखेरमा हामीले चाहिँ एउटा विश्वास राख्दछौँ कि एउटा यो खुला अर्थतन्त्र चाहिँ राख्नुपर्छ। विचार चाहिँ ठुलो राखेर एउटा खुला अर्थतन्त्र राख्यो भने काम चाहिँ गर्नुमा सजिलो हुन्छ। र आगामी दिनमा हाम्रो चाहिँ जेठ 15 गतेमा हाम्रो चाहिँ अब छिटै 2-2.5 महिनामा बजेट आउँदैछ। यो नयाँ बजेटमा चाहिँ हाम्रो औद्योगिक नीति, कर नीति र जुन छ यो कुनै पनि चिज कन्ट्री चल्छ त्यो पोलिसीले चल्छ। र यस्ता पोलिसीहरू चाहिँ स्ट्रङ पोलिसीहरू जुन पछिका कमी कमजोरीहरूले गर्दाखेरि यो बिग्रिए, जुन हामीले चाहिँ धरापमा पर्यो, अप्ठ्यारो पर्यो, हाम्रो उद्योगको कन्फिडेन्स चाहिँ सबै व्यापारीहरूको अलिकति धेरै नै खराब भएर गएको छ।
निजी क्षेत्रले कर नीतिमा एकरूपता, फाइल बोकेर कार्यालय पछि धाउनुपर्ने बाध्यताको अन्त्य, रोजगारी सिर्जना, कृषि, पर्यटन, खाद्य र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रोत्साहन, समानुपातिक विकास, विशेष आर्थिक क्षेत्र सञ्चालन, भैरवामा निर्माणाधीन आईसीपीलाई रेलवे कनेक्सनसँग जोड्न पर्ने बताएका छन्। अहिले धेरै उद्योग बन्द भएको र चलेका उद्योग व्यवसाय पनि 50% हाराहारीमा सञ्चालनमा रहेकाले नयाँ बन्ने सरकारले यसतर्फ ध्यान दिनुपर्ने माग रूपन्देहीका उद्योगी व्यवसायीको छ। निजी क्षेत्रको मनोबल उकास्न सके मात्रै अब बन्ने सरकारको सफलता मापन हुने बुझाइ निजी क्षेत्रको छ।